दोस्रो विश्वयुद्धपछि स्थापित अन्तर्राष्ट्रिय व्यवस्थाले संसारलाई एउटा आधारभूत आश्वासन दिएको थियो, सिमाना बलले होइन, नियमले तय हुन्छन्, सुरक्षा सहकार्यबाट आउँछ, धम्कीबाट होइन। तर आज यी मान्यताहरू ट्रम्पले कुल्चिरहेका छन्। लामो समयदेखि ग्रीनल्यान्डमाथि आँखा गाडेका ट्रम्पले राजनैतिक आवश्यकताका नाममा अब क्यानाडातर्फ पनि आँखा लगाउँदैछन्। यो 19औं शताब्दीको साम्राज्यवादी सोच पुनर्जीवित हुँदै गएको स्पष्ट सङ्केत हो। आज क्यानाडा र ग्रीनल्यान्डको सार्वभौमिकतामाथि गरिएको प्रहार यो केवल दुई भूगोलको कथा मात्र होइन, यसले त नेटोको भविष्य, अन्तर्राष्ट्रिय कानूनको अन्त्य र साना राष्ट्रहरूको भविष्यलाई नै चुनौती दिँदैछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी डोनाल्ड ट्रम्पको ग्रीनल्यान्ड पछि क्यानाडामाथि कब्जा गर्ने रणनीतिले विश्वलाई कसरी खतरनाक मोडतर्फ धकेल्दैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। विश्व भू राजनीतिको रङ्गमञ्चमा अहिले एउटा यस्तो दृश्य मञ्चन भइरहेको छ जसले उत्तर अमेरिका र युरोपको दशकौं पुरानो सुरक्षा समीकरणलाई नै हल्लाइदिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेनमार्कको अधीनमा रहेको ग्रीनल्यान्डलाई अमेरिकी नियन्त्रणमा ल्याउने आफ्नो जिद्दीलाई कायम राख्दै अब अर्को छिमेकी राष्ट्र क्यानाडामाथि पनि रणनीतिक नजर गाडेका छन्। क्यानाडाले चीनसँग गरेको हालैको व्यापारिक सम्झौता र चिनिया विद्युतीय सवारी साधनमाथिको भन्सार हटाउने निर्णयपछि ट्रम्पको क्रोध क्यानाडातिर मोडिएको हो। ट्रम्पले क्यानाडाको उत्तरी आर्कटिक क्षेत्र रुस र चीनको घुसपैठका कारण असुरक्षित रहेको दावी गर्दै यसलाई अमेरिकी सुरक्षाका लागि ठूलो खतराका रूपमा प्रस्तुत गरेका छन्। ग्रीनल्यान्डमा जस्तै यहाँ पनि उनले सुरक्षा संवेदनशीलता र रक्षा बजेटको कमीलाई मुख्य हतियार बनाउँदै क्यानाडाको सार्वभौमिकतामाथि नै प्रश्न उठाउन थालेका छन्। आर्कटिकको विशाल प्राकृतिक स्रोत र भविष्यको व्यापारिक मार्गमाथि एकलौटी वर्चस्व कायम गर्ने ट्रम्पको यो महत्वाकांक्षाले क्यानाडालाई एउटा अभूतपूर्व कूटनीतिक र रणनीतिक सङ्कटमा धकेलिदिएको छ। क्यानाडालाई ट्रम्पको रणनीतिक दबाव। भौगोलिक रूपमा क्यानाडाको आर्कटिक तटीय रेखा विश्वमै सबैभन्दा लामो छ र ग्रीनल्यान्ड विश्वकै सबैभन्दा ठूलो टापु हो। ट्रम्पले यी दुवै क्षेत्रको विशाल र दुर्गम भूगोललाई उनीहरूको सबैभन्दा ठूलो कमजोरीका रूपमा व्याख्या गरेका छन्। क्यानाडाको हकमा उनले रक्षा बजेटमा कन्जुस्याइँ र सैन्य पूर्वाधारको अभावलाई मुख्य समस्या देखाएका छन् भने यता ग्रीनल्यान्डको सन्दर्भमा त उनले डेनमार्कको स्वामित्वमाथि नै प्रश्न उठाउँदै 500 वर्षअघि एउटा डुङ्गा पुगेकै भरमा कसैको जग्गा आफ्नो हुँदैन, त्यसका लागि लिखित दस्तावेज चाहिन्छ भन्दै धम्की दिएका छन्। डोनाल्ड ट्रम्पले क्यानाडा र ग्रीनल्यान्डको सुरक्षा संवेदनशीलतालाई लिएर जुन खालका अभिव्यक्तिहरू दिइरहेका छन्, त्यसको भित्री तहमा गहिरो राजनैतिक र रणनीतिक मनसाय लुकेको छ। ट्रम्पको प्राथमिक उद्देश्य क्यानाडालाई तुरुन्तै कब्जा गर्ने वा युद्ध सुरु गर्ने होइन, बरु यो त रणनीतिक दबाव सिर्जना गर्ने एउटा सुविचारित चाल हो। उनले क्यानाडालाई रुस र चीनको त्रास देखाएर एउटा यस्तो मनोवैज्ञानिक वातावरण बनाइरहेका छन् जहाँ क्यानाडाले आफ्नो रक्षा नीति र बजेटमा आमूल परिवर्तन गर्न बाध्य होस्। ट्रम्पको यो कदमले क्यानाडालाई एउटा कठिन छनौटको मोडमा पुर्याएको छ। अब क्यानाडाका सामुन्ने दुईवटा मात्र विकल्प बाँकी छन्। या त उसले रक्षा खर्चमा व्यापक वृद्धि गरेर अमेरिकी मापदण्ड पूरा गर्नुपर्नेछ अथवा आफ्नो आर्कटिक क्षेत्रको सुरक्षा जिम्मा अमेरिकालाई सुम्पिएर आफ्नो स्वायत्तता गुमाउनु पर्नेछ। यो ट्रम्पको पुरानो व्यापारिक शैलीको कूटनीति हो, जहाँ उनी सुरक्षा ग्यारेन्टीलाई एउटा लेनदेनको वस्तुका रूपमा हेरिरहेका छन्। त्यसो त उनले जतिसुकै सुरक्षाका नाममा त्रास देखाए पनि ट्रम्पको वास्तविक मनसाय आर्कटिक क्षेत्रमा अमेरिकी एकछत्र वर्चस्व कायम गर्नु हो। ट्रम्प चाहन्छन् कि आर्कटिकमा हुने हरेक सैन्य गतिविधि, राडार प्रणाली र रणनीतिक निर्णयहरूमा अमेरिकी नेतृत्व निर्विवाद रहोस्। यसका लागि उनले क्यानाडाको आन्तरिक राजनीतिमा पनि दबाव सिर्जना गर्न खोजिरहेका छन्, ताकि त्यहाँको सरकारले आफ्नो सामाजिक योजनाहरूको खर्च घटाएर भए पनि रक्षा बजेट बढाओस्। यो दबावले क्यानाडाका प्रधानमन्त्री र रक्षा मन्त्रालयलाई रक्षात्मक स्थितिमा पुर्याएको छ। अर्कोतर्फ ट्रम्पको यो मनसाय उनको अमेरिका फर्स्ट नीतिको निरन्तरता पनि हो। उनी चाहन्छन् कि अमेरिकाका सबै सहयोगी राष्ट्रहरूले आफ्नो सुरक्षाको पूर्ण मूल्य आफै तिरुन्। क्यानाडाले नेटोको 2% रक्षा खर्चको मापदण्ड पूरा नगरेको विषयलाई उनले हतियार बनाएका छन्। ट्रम्पको यो लेनदेन कूटनीतिले के स्पष्ट पारेको छ भने अब अमेरिकाले बिना कुनै स्वार्थ कसैको सुरक्षाको बोझ उठाउने छैन। उनले क्यानाडालाई दिएको चेतावनीले अन्य नेटो सदस्यहरूलाई पनि एउटा कडा सन्देश दिएको छ कि अमेरिका अब केवल सुरक्षा गार्ड बनेर बस्ने छैन। ट्रम्पले आर्कटिक क्षेत्रलाई समेट्दै ग्रेटर अमेरिकाको सपना देखिरहेका छन्। त्यहाँको तेल, ग्यास र खनिज स्रोतहरूमा आफ्नो नियन्त्रण सुनिश्चित गर्नका लागि उनी अहिलेदेखि नै क्यानाडा जस्ता देशहरूलाई आफ्नो प्रभावमा राख्न चाहन्छन्। ट्रम्पको वास्तविक मनसाय भनेको विश्व व्यवस्थामा अमेरिकाको सुपर पावर हैसियतलाई पुनः स्थापित गर्नु हो, जहाँ उसका सहयोगीहरूले आदेश पालन गरून् र विपक्षीहरू डराउन्। नेटोको अन्त्य र रुसको स्वार्थ। सामान्यतया अन्तर्राष्ट्रिय राजनीतिमा कुनै पनि शक्तिशाली राष्ट्रले आफ्नो प्रभाव क्षेत्र विस्तार गर्न खोज्दा उसका प्रतिस्पर्धीहरू सशङ्कित हुने गर्दछन्। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेनमार्कको अधीनमा रहेको ग्रीनल्यान्ड टापुलाई संयुक्त राज्य अमेरिकामा गाभ्ने इच्छा व्यक्त गर्दा रुसको प्रतिक्रिया अनौठो र रणनीतिक रूपमा अर्थपूर्ण देखिएको छ। रुस, जसले आर्कटिक क्षेत्रलाई आफ्नो सैन्य र आर्थिक ब्याकयार्ड मान्दछ, उसले ट्रम्पको यस विस्तारवादी कदमको विरोध गर्नुको सट्टा भित्रभित्रै समर्थन र बाहिर खुसी व्यक्त गरिरहेको छ। यो रुसी रणनीतिक मुस्कानको पछाडि गहिरो भू राजनीतिक दाउपेच लुकेको छ। रुसी सरकारी सञ्चार माध्यमहरूले ट्रम्पलाई एक दूरदर्शी र ऐतिहासिक नेताको रूपमा चित्रण गर्न थालेका छन्, जसले अमेरिकाको नक्सा बदल्ने साहस राख्दछ। उनीहरूले ट्रम्पको यो कदमलाई 19औं शताब्दीका महान अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनको कार्यसँग तुलना गर्दै ट्रम्पलाई इतिहासको पानामा अमर हुने व्यक्तिको रूपमा प्रशंसा गरिरहेका छन्। रुसको यो प्रशंसा केवल सतही होइन, यो त पश्चिमा जगतको एकतामा दरार पैदा गर्ने एउटा सुनौलो अवसरको स्वागत हो। रुसले बुझेको छ कि यदि ट्रम्पले ग्रीनल्यान्डको मुद्दालाई अगाडि बढाए भने यसले अमेरिका र उसका प्रमुख युरोपेली सहयोगीहरू, विशेष गरी डेनमार्क र समग्र युरोपेली युनियनसँगको सम्बन्धलाई ऐतिहासिक रूपमै बिगारिदिनेछ। रुसका लागि यो अवस्था निकै ठूलो युद्ध जित्नु सरह हो। नेटोको विखण्डनका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दशकौंदेखि जुन लक्ष्य प्राप्त गर्न सैन्य र कूटनीतिक खर्च गरिरहेका थिए, आज त्यो लक्ष्य अमेरिकी राष्ट्रपति ट्रम्पकै कारण सम्भव हुँदैछ। जब अमेरिकाले आफ्नै नेटो सहयोगी राष्ट्र डेनमार्कको भूमि ग्रीनल्यान्डमाथि आँखा लगाउँछ र त्यो नदिएमा आर्थिक नाकाबन्दी वा भन्सार शुल्क लगाउने धम्की दिन्छ, तब यसले गठबन्धनभित्र गहिरो अविश्वास सिर्जना गर्दछ। यदि अमेरिकाले ग्रीनल्यान्डमाथि सैन्य बल वा कडा दबाव प्रयोग गरेर कब्जा जमायो भने नेटोको अस्तित्व कागजी रूपमा मात्र बाँकी रहनेछ। रुस यतिबेला त्यही समयको पर्खाइमा छ। रुसी रणनीतिकारहरूका अनुसार ट्रम्पले ग्रीनल्यान्ड प्राप्त गर्नु भनेको नेटोको अन्त्यको सुरुवात हुनु हो। रुसले कुनै पनि सैन्य बल प्रयोग नगरी वा एक राउन्ड पनि गोली नचलाई पश्चिमा सुरक्षा छातालाई भत्किएको हेर्न पाउनु उसको सबैभन्दा ठूलो भूराजनीतिक जित हुनेछ। यसका साथै रुसले ट्रम्पको यो कदमलाई आफ्नो युक्रेन रणनीतिको वैधानिकता पुष्टि गर्ने हतियारको रूपमा पनि प्रयोग गरिरहेको छ। यदि अमेरिकाले सुरक्षा र रणनीतिक आवश्यकताको नाममा ग्रीनल्यान्ड जस्तो टापुलाई आफ्नो कब्जामा लिन सक्छ भने रुसले पनि युक्रेन वा अन्य छिमेकी क्षेत्रमा गरेको हस्तक्षेपलाई कुन आधारमा गलत भन्न मिल्छ? मस्कोले यही दोहोरो मापदण्डलाई विश्वसामु छताछुल्ल पारेर अमेरिकाको नैतिक उच्चतालाई समाप्त पार्न खोजिरहेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले ग्रीनल्यान्डको मुद्दामा डेनमार्कको अधिकारमाथि नै प्रश्न उठाएका छन्। लाभरोभका अनुसार ग्रीनल्यान्ड डेनमार्कको प्राकृतिक हिस्सा नभएको, बरु यो डेनमार्कको औपनिवेशिक विजय भएको बताएका छन्। लाभरोभको तर्क छ कि इतिहासमा यो टापु न नर्वेको थियो न त डेनमार्कको, यो केवल एउटा उपनिवेश थियो। यसरी रुसले ट्रम्पलाई उक्साएर एकातिर युरोप र अमेरिकालाई सधैँका लागि अलग बनाउन चाहन्छ भने अर्कोतिर आर्कटिक क्षेत्रमा नयाँ प्रकारको शक्तिको बाँडफाँडको बाटो खोल्न खोजिरहेको छ। पुटिनको यो समर्थन ट्रम्पसँगको मित्रताभन्दा पनि पश्चिमा जगतको आन्तरिक कलहबाट प्राप्त हुने महास्वार्थको प्रतीक्षा हो। अराजक विश्वको उदय। डोनाल्ड ट्रम्पले क्यानाडा र ग्रीनल्यान्डको सार्वभौमिकतामाथि गरेको प्रहार केवल एउटा क्षेत्रीय विवाद मात्र होइन, यो दोस्रो विश्वयुद्धपछि स्थापित नियममा आधारित विश्व व्यवस्थाको अन्त्य र एउटा भयानक अराजक युगको सुरुवात हो।
जब विश्वको सबैभन्दा शक्तिशाली लोकतन्त्रका नेताले आफ्नै नजिकका सहयोगी राष्ट्रहरूको सिमानालाई रियल इस्टेटको टुक्रा जस्तै मोलतोल गर्न थाल्छन्, तब अन्तर्राष्ट्रिय सन्धि, सम्झौता र कूटनीतिक मर्यादाका पुराना पर्खालहरू भत्किन सुरु गर्छन्। जसको शक्ति उसको भक्ति भन्ने यो दर्शनले विश्वलाई फेरि त्यही अन्धकार युगमा फर्काउने जोखिम बढाएको छ, जहाँ साना राष्ट्रहरूको अस्तित्व अब शक्तिशाली छिमेकीको कृपामा निर्भर हुनेछ। यसले एउटा खतरनाक डोमिनो इफेक्ट निम्त्याउने निश्चित छ। यदि अमेरिकाले सुरक्षा संवेदनशीलताको बहानामा ग्रीनल्यान्डमाथि दाबी गर्न सक्छ वा क्यानाडालाई आफ्नो सैन्य छातामुनि खुम्च्याउन सक्छ भने विश्वका अन्य क्षेत्रीय शक्तिहरूलाई पनि आफ्ना छिमेकीको भूमि हडप्न नैतिक बल मिल्नेछ। यसले दक्षिण चीन सागरदेखि पूर्वी युरोपसम्म र दक्षिण एसियादेखि मध्य पूर्वसम्मका विवादित क्षेत्रहरूमा नयाँ युद्धको डढेलो सल्किन सक्छ। साना र कमजोर राष्ट्रहरूका लागि अब संयुक्त राष्ट्रसङ्घको बडापत्र वा अन्तर्राष्ट्रिय कानुन सुरक्षाको ग्यारेन्टी रहने छैन। ट्रम्पले बसालेको यो नजिरले विश्वलाई एउटा यस्तो अराजक मञ्चमा परिणत गरिदिनेछ, जहाँ कूटनीति अब वार्ताको टेबलमा होइन, बरु बन्दुकको नाल र आर्थिक नाकाबन्दीको धम्कीमा सीमित हुनेछ। अझ भयानक पक्ष त के छ भने यसले मानव अधिकार र आत्मनिर्णयको अधिकारलाई पूर्ण रूपमा उपहास गर्नेछ। ग्रीनल्यान्ड वा क्यानाडाका स्थानीय बासिन्दाहरूको इच्छा र भावनालाई लत्याएर उनीहरूको भूमिमा सैन्य बुट बजार्न खोज्नु आधुनिक सभ्यताकै कलङ्क हो। यसले विश्वभरका नागरिकहरूमा एउटा सन्देश दिएको छ कि तिम्रो पहिचान, संस्कृति र जन्मभूमि शक्तिशाली राष्ट्रको रणनीतिक स्वार्थका अगाडि तुच्छ हुन्। जब सुरक्षा र शक्तिका नाममा मानवीय मूल्यहरूको बलि चढाइन्छ, तब विश्वमा आतंक र अविश्वासको शासन सुरु हुन्छ। अन्ततः यो अराजक विश्वको उदयले हामीलाई एउटा यस्तो बिन्दुमा पुर्याउनेछ जहाँ अब कुनै पनि देशको सिमाना सुरक्षित रहने छैन। रुसको मौन सहमति र युरोपको निरीहताले के प्रश्न पार्छ भने अब हामी सहकार्य र शान्तिको युगबाट बाहिर निस्केर भू-राजनीतिक जङ्गली युगमा प्रवेश गरिरहेका छौँ। ट्रम्पको मेक अमेरिका ग्रेट अगेनको यो लक्ष्यमा आर्कटिकको यात्राले विश्वका सबै सुरक्षा संरचनाहरूलाई ध्वस्त पार्दैछ, जहाँ मानवतालाई एउटा अनिश्चित र भयानक युद्धको संहारमा उभ्याइनेछ। क्यानाडा वा ग्रीनल्यान्डमाथि डोनाल्ड ट्रम्पले देखाएको आक्रामक रणनीति कुनै एक व्यक्तिको सनक वा क्षणिक राजनीतिक बयानबाजी मात्र होइन, यो दोस्रो विश्वयुद्धपछि स्थापित नियममा आधारित विश्व व्यवस्थामाथि गरिएको गहिरो र योजनाबद्ध प्रहार हो। सुरक्षा, सार्वभौमिकता र गठबन्धन लेनदेनको भाषामा रूपान्तरण हुँदा आज अन्तर्राष्ट्रिय कानुनको अन्त्य हुन पुगेको छ। आर्कटिकको नाममा सुरु गरिएको यो शक्ति प्रदर्शनले 19औं शताब्दीको साम्राज्यवादी सोचलाई पुनर्जीवित गरेको छ, जहाँ साना राष्ट्रहरूको इच्छा, पहिचान र स्वायत्तता शक्तिशाली राष्ट्रको रणनीतिक स्वार्थका अगाडि गौण बन्न पुगेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।